यो चाहिँ हाम्रो कभर ब्लक हो। यहाँबाट यहाँसम्म भनेको हाम्रो 20को कभर ब्लक छ।
यता यता हल्ला नगर्नु त ल।
अनि यदि यसरी राखियो भने चाहिँ यो 25को हुन्छ। यो चाहिँ यो जुन एक्स्ट्रा बार देखिएछ यसलाई चाहिँ हन्च बार भन्छ। यो हन्च बार के आउनु पर्यो भन्दा सेकेन्डरी बिमको चाहिँ तलपट्टिको चाहिँ गएर ठ्याक्क हन्च बारमा बस्नु पर्यो कि, किनभने तलपट्टि त यो बस्दैन होइन, यो बिमको चाहिँ प्राइमरी बिम हो होइन, यसको तलपट्टि टेक्दैन भनेपछि यो हाम्रो हन्च बार आयो र यो चाहिँ ठ्याक्क त्यहाँसम्म छ। त्यो भनेको कति हुनु पर्यो भन्दा याल्डी कम्तीमा नि याल्डी हुनु पर्यो। यहाँ हामीले 1 मिटर राखिएको छ है यो हन्च बार चाहिँ ठिक छ। यति चाहिँ यो चाहिँ हाम्रो चाहिँ के छ भन्दा चाहिँ कर्टेलमेन्ट हो। कर्टेलमेन्ट यो चाहिँ फेसबाट चाहिँ 0.15 याल छ। याल भनेको सेन्टर टु सेन्टर है, बिमको सेन्टर टु सेन्टर लेन्थ हो। यो भनेको यो फेसबाट कति छ 0.3 छ, 0.3 याल छ है त। त्यो फेरि सेन्टर टु सेन्टर। यसरी चाहिँ कर्टेलमेन्ट चाहिँ अल्टरनेटिभली चाहिँ दिएको छ टप बारमा चाहिँ है। यो चाहिँ हाम्रो चाहिँ एक्स बार छ है।
भन्नु अँ
यो हाम्रो बटम बार हो। बटम बारमा चाहिँ हाम्रो यो ल्यापिङ गरिरहेको छ। यो ल्यापिङ डिस्टेन्स चाहिँ कति हुनु पर्यो भन्दा के याल डेभलपमेन्ट लेन्थ हुनु पर्यो।
अँ
डेभलपमेन्ट लेन्थ हामीले 65 राखेका छौँ भनेपछि हाम्रो 10 mm को डायमिटरको छ भनेपछि 60 सेन्टिमिटर चाहिँ मिनिमम पनि राख्नु पर्यो है त। अनि यो डेभलपमेन्ट यो कर्टेलमेन्ट काट्ने बेलामा चाहिँ यसरी अल्टरनेटिभ काट्नु पर्यो कि यो बार यहाँ काटियो है, अनि यो छोडिदिएको छ, यो फेरि यहाँ काटिएको छ, यसरी अल्टरनेटिभ चाहिँ काट्नु पर्यो। यो चाहिँ भर्टिकल स्टिरप राख्ने बेलामा चाहिँ के ध्यान दिनु पर्यो भन्दा चाहिँ हामीले यहाँबाट त्यहीँसम्म यो सेकेन्डरी बिमलाई हेरिन्न, प्राइमरी भनेको कोलुमदेखि कोलुमसम्मको डिस्टेन्सको कति हुन्छ याल हुन्छ भने 1/4 पार्टमा चाहिँ हामीले कति कति इन्चमा राख्नु पर्यो भन्दा यो चाहिँ हामीले 4-4 इन्चमा चाहिँ राखिएको छ है त।
ल
भनेको 10-10 सेन्टीमा 4-4 इन्चमा यो चाहिँ राखिएको छ। त्यसपछि यता गएपछि चाहिँ हामीले 6-6 इन्चीमा राखिएको छ।
ल
हाम्रो यो चाहिँ जति पनि पार्ट देखिएको छ यो चाहिँ चियर छ है। चियर चाहिँ कसरी राख्न सकिन्छ भन्दा पहिला कभर ब्लक राख्नु पर्यो। कभर ब्लक हाम्रो 20 mm को छ। त्यसपछि यो बार छ, यो एउटा बार दुईवटा बार भनेपछि 20 mm भयो, माथि पनि 20 mm भयो भनेपछि हाम्रो कतिवटा 20 mm गयो कभर ब्लकसित गरेर हाम्रो 60 mm गयो। अब माथिको कभर चाहिँ हामीले चाहिँ जम्मा 15को गरिरहेको छ भनेपछि जति स्ल्याबको थिकनेस हो त्यसमा चाहिँ त्यो टोटल चाहिँ घटाउनु पर्यो भनेपछि कति घटाउनु पर्यो भन्दा 75 घटाउँदा जति आउँछ त्यो चाहिँ हाम्रो चाहिँ योबाट योसम्मको चाहिँ distance outer to outer distance चाहिँ हुनु पर्यो चियरको है, चियर बार। अब चियर बार कहाँ राखिँदा एउटा राखेर देखाइदिनु न है।
राखेको चाहिँ हेर्नु पर्ने छ।
ल चियर बार चाहिँ यसरी चाहिँ राखिन्छ है त। यो भने नि त यो चाहिँ कभर 20को आयो, अनि यो 10को आयो, अनि यो चियरको यो बाहिर टु बाहिर चाहिँ हाम्रो चाहिँ अनि यो 20को आयो, यो 20को आयो। माथि चाहिँ पनि हाम्रो के आउनु पर्यो, माथि पनि हाम्रो कभर त आउनु पर्यो, नोमिनल कभर आउनु पर्यो। नोमिनल कभर 15 राखिएको छ, तल चाहिँ 20 राखिएको छ है हामीले चाहिँ। यहाँ पनि हाम्रो चाहिँ हन्च बार छ। हन्च बार कतिको राख्दा चाहिँ बेटर हो भन्दा माथिको बार चाहिँ जतिको छ नि त्यति नै चाहिँ हामीले चाहिँ हन्च बार राख्नु पर्यो है। अब यहाँ चाहिँ हेरौँ, हाम्रो यहाँ चाहिँ सिङ्गल बार छ, अनि चाहिँ
हल्ला हल्ला एकछिन हल्ला नगर्नु त, हल्ला नगर्नु त, सुन्दैन कि।
यहाँ सिङ्गल बार छ, यसरी चाहिँ एक्स्ट्रा बार आएको छ नि। यो एक्स्ट्रा बार चाहिँ कसरी आउँछ भन्दा अब यहाँबाट फेसबाट यो पनि 0.3 नै हो। यो डिजाइनरले जसरी चाहिँ हाम्रो नक्सामा दिइरहेको छ त्यसरी नै यो एक्स्ट्रा बार चाहिँ 16को यो एक्स्ट्रा बार राखियो। यहाँबाट चाहिँ कर्टेलमेन्ट गरियो। यो हन्च बारको लागि दिएको। यो हन्च बारको काम भनेको अरू केही होइन, सेकेन्डरी बिमलाई चाहिँ सपोर्ट दिने हो। यसले चाहिँ प्राइमरी बिमको चाहिँ केही चाहिँ लोड सोड लिएको छ भनेर चाहिँ क्यालकुलेसन गरिएको हुँदैन,
ल वरिष्ठ इन्जिनियरहरूलाई पनि देखाउनु पर्यो होइन। ल
किनभने को को आएको थियो साइडमा भनेर त भोलि। अब जस्तै चाहिँ अलि यता हो है, जस्तै यहाँ यताबाट बटम बार आएको हाम्रो 16को है, 16को बटम बार आएको। यो बटम बार चाहिँ यहाँ टपमा आउँदा चाहिँ यो चाहिँ बटम बार चाहिँ माथि यहाँथिमा आउँदा चाहिँ टप बार हुनु पऱ्यो कि है। यहाँ चाहिँ जस्तै चाहिँ यहाँको चाहिँ बटम बार छ भने यो बटम बार टप बार हुनु पऱ्यो, टप बार चाहिँ यता जाँदा चाहिँ के हुनु पऱ्यो, बटम बार हुनु पऱ्यो है।
बटममा
यसरी चाहिँ हाम्रो चाहिँ के हुन्छ चेन्ज हुन्छ। जस्तै यो बटम बार छ नि, यहाँ जाँदा के भयो, यहाँ देखिया, यहाँ आउनु, यो बटम बार चाहिँ यहाँ आउँदा हाम्रो के भयो, टप बार हो है त।
यहाँ टप भयो।
यसरी चाहिँ यो चाहिँ चेन्ज चाहिँ गर्नुपर्छ। भन्दा यसरी हेर्दा यो नर्थ साइडतिर छ, यो इस्ट छ, यो वेस्ट छ, यो साउथ छ। यहाँको हेरौँ है त, यहाँ इलेक्ट्रिक ड्रोइङ चाहियो।
यहाँ एउटा फ्यान राख्ने चाहियो, एउटा यो रुममा चाहिँ जाने चाहियो, एउटा यो चाहिँ यसमा जाने चाहियो, एउटा चाहिँ बाहिर बाल्कनीमा आउनु चाहियो है। यो यसको लागि चाहिँ अब यहाँ हेरौँ त इस्ट साइडतिर, यो इस्ट साइडतिर देखाऊ। अब यो भनेको हाम्रो चाहिँ बरन्डा बाहिरपट्टि आउनको लागि चाहियो होइन। त्यसपछि उहीँबाट बस्नुहुन्छ कि उहीँबाट बस्छन्, पोज गरेर उहीँबाट बस्छ है। त्यसपछि यो चाहिँ हाम्रो चाहिँ यो जुन बाथरुममा आउने थियो त्यसको लागि भयो, सरी यो भर्खरै बाथरुम किचनको लागि भयो, यो चाहिँ हाम्रो बाथरुमको लागि भयो होइन। त्यसपछि यहीँ तल छ, यहीँ तल देखाऊ। यो चाहिँ हाम्रो चाहिँ बल्ल यो चाहिँ हाम्रो केमा आयो भन्दा यो वाला फ्यानमा चाहिँ आयो है त।
फ्यानमा आयो।
यसरी चाहिँ हाम्रो चाहिँ इलेक्ट्रिक छ।
अब छेउ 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 छेउ
यो चाहिँ बाहिरपट्टिको छ है, बाल्कनीको छ।
बाल्कोनीको होइन।
यहाँ आएछ तल स्ल्याबमा आउनु पर्यो है त। यसरी यो सबै रुमको चाहिँ कहाँ जान्छ, यहाँबाट चाहिँ तल स्विच बोर्डमा चाहिँ जान्छ है त, बिमबाट। यहाँ गएर चाहिँ नि यसको यी सबैको कन्ट्रोलर कहाँ छ, यहाँ छ नि त एउटा। त्यही भएर चाहिँ हाम्रो चाहिँ यहाँबाट चाहिँ तलपट्टि चाहिँ गएको छ कि यो बिमबाट है, तल गएर स्विचिङमा छ। यो चाहिँ यो वाला हुक चाहिँ यो पङ्खाको ठाउँको पोजिसनको लागि चाहिँ राखेको हुक है त।